ज्याकी।
हजुर जिमल सर।
मानेर मानेको त्यो मिजुलाई भरे बेलुका काम छ घरमा बोला।
हुन्छ मालिक सर।
बाबु बजार जाने भन्दै थियो, कहाँ गएछ त्यो बाबु?
हजुर ड्याडी।
बाबु त जाने होइन, कति बेला हो तेरो टिकट? ढिला हुँदैन तँलाई?
ल ड्याडी म गएको।
ज्याकीलाई साथमा पठाइदिउँ बाबु।
नाइ ड्याडी पर्दैन, don't worry, म आफै गइहाल्छु।
Okay.
Bye bye daddy.
Okay bye bye बाबु।
ओहो, के गर्ने हो, दसैँ तिहार आइसक्यो, पैसा पानी केही छैन। एकचोटि जिमलको घर जानु पर्यो हात फैजा। ए बाबु साहेब, कता हिँड्नु लाग्नुभयो तपाईँ?
कहाँ हुनु नि पाले दाइ, सहरतिर पढ्न जान लाको। तपाईँ चाहिँ के कति कामले आउनुभएको हाम्रो घरसम्म?
बाबु, जिमल साहब कहाँ हुनुहुन्छ? उहाँसँग थोरै काम थियो।
पाले दाइ, ड्याडी चाहिँ पछाडि हुनुहुन्छ, तपाईँ चाहिँ ड्याडीसँग कुरा गर्दै गर्नु, मलाई चाहिँ ढिला भइसकेको छ, म चाहिँ जान्छु ल पाले दाइ।
ए जिमल साहब, हजुर यता बस्नु भएको छ?
कति के कामले यता आइस त पाले? अनि धेरै दिन भयो त अनि त यतातिर नआएको, अनि पहिला त सधैँ आउने मान्छे, आज भोलि त कहिले कसो अनि आउँदा पनि आउँदैनस् त, देखिँदैनस् त पाले।
के गर्ने त जिमल साहब, यस्तै छ घरको कामले। अनि जिमलनी आमा कतातिर हुनुहुन्छ त?
तल भान्सातिरै छिन्। भन कति के कामले आइस पाले? ज्याकी तलबाट बस्नेलाई पिर्का ल्याइदेऊ त।
हस् मालिक।
ल पाले आइज, यतैतिर बसेर कुरा गरौँला। भन कति के कामले आइस त पाले?
के गर्ने त जिमल साहेब, अब उताबाट दसैँ तिहार आइसक्यो, अलिकता अब छोराछोरीलाई कपडा सपडा किन्नु पर्यो, अलिकता ऋण चाहिएको थियो जिमल साहेब।
ए त्यसो भए त ऋण माग्न आएको, भन कति चाहियो?
के गर्ने त जिमल साहेब, यस्तै छ अब घरको, अब अलिकता रासन पानी ल्याउनु पर्यो, छोराछोरीलाई कपडा अनि आफूलाई पनि अलिकता ल्याउनु पर्यो, यस्तै अब 10,000 जति चाहिएको थियो।
बेसी हजुर।
ज्याकीले दादा भाइ अरू केही खाँदैन।
पाले दाइ लौ। अनि पाले कान्छा के कति कामले आयो त?
अँ साँच्ची यसले 10,000 रुपियाँ ऋण माग्दैछ, के गर्ने होला?
ए दिइदिनुहोस् न त, मेहन्दी छ तिरिहाल्ला नि।
ए दिदेऊ न त, तल मेरो आस्कोटको गोजीमा छ 10,000, दिइदेऊ।
ल आऊ पाले कान्छा।
ओइ तिमीहरूले होमवर्क गर्यौ कि नै?
नाइ टाइमै पाएन हामीले त।
ए हो।
ओ ठुल्दाइ, राम्रो राम्रोसँग खन्दै गर न यार तिमी, के काम गर्ने आउनु क्या? अहिले साँझ जिम्मल बाबासँग ढ्याडिदिनु है।
हेर न केटी हो, यिनीहरू पढ्ने उमेरमा रक्सी खानको लागि जिम्मल बाबुको काम गर्छन्।
ओहो, मैचाङहरू यति राम्रो भएर कहाँदेखि आयो?
काले टोक्यो।
ए जेके, यो कसको छोरी हो यो? कलकलान सिधा।
यो त यहीँ पाले कान्छा छोरी हो त यो।
ए हेरौँला बिस्तारै। ए केटा आयो?
हजुर जिमल साहब आयो, काम साम सबै सक्यो। जिमल साहब हामी पनि अलिकति चिरिप्प हुनु पर्यो, खर्च पानी दिनु हामीहरूको पनि।
ए काम साम त सब राम्रोसँग गर्यौ नि?
एकदम हजुर,
पुरै एकदम।
लौ त लौ लौ।
हुन्छ जिम्मल साहब, हामी पनि जान्छौँ।
लाग्यौँ।
केही कति काम अरू आयो भने हामीलाई पनि भन्नु होला।
ल ल भइहाल्छ नि बाबु, ल
सम्पर्क गर्न नभुल्नु होला जिम्मल साहब।
ल ओके, ल
ल ल जिम्मल साहब लाग्यौँ है त।
ल लाग्यो जिम्मल साहब।
ल।
ए पढ्न पो लाग्छ केटाकेटी हो?
के ल्याइदिनु भयो बाबा? बाबा यो के हो नि?
के हुनु दसैँको लागि कपडा ल्याइदिएको दुई भाइलाई।
रात पर्न लागिसक्यो, जा सबिना घाँस काटेर आइज।
तपाईँ जहिले नि यस्तै गर्नुहुन्छ, पढ्न पनि दिनुहुन्न। जहिले यस्तै गर्नुहुन्छ, पढ्न पनि दिनुहुन्न।
के गर्दैछौ नानी?
अबि
अब केटाहरूलाई फोन गर्नु पर्यो, यसलाई साइड लाउनु पर्यो।
नानी,
हजुर,
स्कुल जाने टाइम भइसक्यो, दाइ खै, दाइलाई उठा।
हस्।
ल ल के भयो हेर न, त्यहाँ पाले दाइ रोइरहन्।
सब के भयो यो यस्तो?
सब जिम्मा बाउले गरेको मैले आफ्नै आँखाले देखेको छु। फोन गरेर मान्छे बोलाएको थियो जिम्मा बाउले।
मैले मार्न लगाएँ भनेर थाहा भयो कि क्या हो गाउँमा? मलाई मात्रै रान सब गाउँका मान्छेहरूले।
यो भिडियो काल्पनिक कृति हो। यो भिडियोले कुनै पनि क्षेत्र, पेसा वा मानिसको जीवनशैलीको कुनै पनि हिसाबले अपमान गर्दैन।
यो भिडियो मनोरञ्जनका लागि मात्र हो, यसलाई गम्भीरतापूर्वक नलिनुहोला।